चलाइरहनुपर्छ, पराल हालिदिनु पऱ्यो। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड आफ्टरनुन सबैजनालाई। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2 बजिसकेको छ। घरमा कोही पनि छैन, बाबा काममा जानुभयो, मम्मी मामाहरू जानुभयो। अब घरको गोठ भकरदेखि लिएर कुँडो पानी गरिदेखि लिएर सबैले आफूले हेर्नुपर्छ। कस्तो झ्याउ लाग्ने हो, सबैभन्दा झ्याउ त यही काम हो कि। त्यसपछि अहिले चाहिँ ठ्याक्कै 2 बजे, अब ठ्याक्क पानी खुवाउने, अनि त्यहाँदेखि गोबर सोबर त छैन होला, तैपनि अब छ भने त फाल्नै पर्छ। त्यो टाइम आयो कि, अनि ठ्याक्क उठेको, म त सुतिरहेको थिएँ हिजो बेलुका, निन्द्रा पनि पुगेको थिएन। अनि खानासाना खाएँ, अनि बाबालाई पुऱ्याउनु गएँ, यताउति गरेँ, अनि आएर एकछिन सुतेर पल्टेको थिएँ। अनि ठ्याक्कै यसो घडी हेरेको 2 बजे चाहिँ अब कुँडो सुँडो पानी सानी खुवाउनु पऱ्यो भनेर चाहिँ रेडी अवस्थामा उठेको। अनि एउटा दुईवटा कपडाहरू धुन्थ्यो, त्यो पनि धोइधाइ गरेँ टक्क पारामा। अनि हाम्रो एसी कस्तो भयो सोल्टी?
राम्रो
एसी त दिएर आयो है। होस्टेलको बसाइ कस्तो भयो? भैँमा सुत्यो कि कहाँ सुत्यो?
भयो नि यार,
भैँमा यहाँ तर चिल थियो, रमाइलो भयो होला साथीहरू।
रमाइलो।
रुवाबासी थियो र थिएन, कसको रुवाबासी हुने र झन् खुसी भएर ए भन्नुभएको थियो होला।
के नि
हाम्रै पालामा हो कि रुवाबासी। अझ त्यो एनसिसीमा हुँदा त आफै आफै कस्तो डेन्जर हुन्थ्यो आमामा। त्यो अनुहार त्यो साथीको, आफ्नो साथीको होइन कि त्यो अरू साथी के, जुन त्यो 21वटा होइन कतिवटा स्कुल आउँथ्यो अरे, कति 16वटा स्कुल हो कि कतिवटा स्कुल आउँथ्यो नि त। अनि त्यो 16वटा स्कुलमा डेन्जर डेन्जर साथीहरू बनाउँथ्यो क्या हामीले। अनि तिनीहरूको अनुहार देख्दा त घुवा घुवा रहिदिने क्या आउने बेलामा क्या, 21 दिनको दिनमा के त्यस्तो हुन्थ्यो कि। अनि यिनीहरू त कति महिना बस्यो, 2 महिना कि 3 महिना बस्यो त?
1.5 महिना
1.5 महिना बस्यो होस्टेल। अनि म्याथ कस्तो भयो?
राम्रै
राम्रै भयो कि अति नै राम्रो भयो कि ब्लकमा मात्र राम्रो भयो भन्नु खोज्यो?
रिजल्ट आएपछि थाहा हुन्छ अब।
ओ भनेपछि त खासै वाउ चाहिँ भएन भन्नु पऱ्यो। यसको दारी कस्तो डेन्जर आयो क्या, मेरै छैन यार। मान्छे त हेर्छ है, खालि हेर्ने हेर्छ दाइको त गयो। क्या नराम्रो देखेको ह्यान्डसम देखायो यसले। ल अब कुरो पानी गर्नु पऱ्यो के अरे। मम्मी चाहिँ अब अहिले बेलुका बेलुका आउनुहुन्छ, अब फेरि यति गरेन भने मम्मी फेरि फायर हुनुहुन्छ के गर्नुहुन्छ। ठ्याक्क टाइम भयो भने फेरि बेलुका दुधै दिन्न कि, अहिले 4-5 बजीतिर दुध दुहुनुपर्छ, फेरि कुरो पानी गरेन भने दुधै दिन्न। ल पहिला कुँडा खाउँ। कुँडो हो, अब यसलाई चाहिँ मैले भैँसीलाई गएर मजाले दिनुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ यो बाख्रा मर्नै लाग्यो यार, कराएको करै यार अघिदेखि यसको बाउको टाउकोमा झोल बनाएर खानुपर्ने। अहिलेदेखि कराएको छ अहिले बाँस बाउले फेरि उठ्यो ल टाइमिङ त्यस्तो हुन्छ कि। ल अब चाहिँ बेला भयो भन्ने भएपछि टक्क लगाएर उठ्छ। पानी ल्याउनु पर्ने हुन्छ। सो आऊ सानो प्याजले चाहिँ यति प्याजले हाम्रो यति एक वर्षभरिलाई इनफ पुग्छ। तिमीहरू घरमा पुग्छ? कसरी पुगाउँछ त हामी थाहा। एक महिना खाने, त्यसपछि अनि 11 महिना खाने प्याज पुगिहाल्यो नि। त्यसरी त पुगिहाल्छ नि होइन त। एक महिना मजाले प्याज खाइदियो, अनि त्यसपछि अनि 11 महिना नखाने। माटोमा मिल्नु हो। अहिले फुटबल खेलेर आएर अनि पानी त सुक्छ नि त, अनि यही डढाङको पानीले बाघ नुहाउनु हो कि मजाले। यो चाहिँ यो सानोलाई, यो चाहिँ त्यो ठुलोलाई। के गर्ने, खानिदिनु पऱ्यो। ल परान हो परान।
यो भाटामा बसेन भने चाहिँ यसले चाहिँ घोप्टाइदिन्छ कि, यस्तो नराम्रो बानी छ यसको। त्यो अर्को पाडो तन्केखेर तन्केखेन होला, चलाइरहनुपर्छ। पराल हालिदिनु पऱ्यो। तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बच्चा पाइहालेँ। यसले त घटघट भ्याइदियो त यार। पाइन्छ त्यसले त तास हरान्छ भने। ल यसरी चलाइदिनुपर्छ अनि मजाले खान्छ कि। छोडेर गएको थिएँ, खाएको थिएन नि त होइन त। अनि अहिले यसरी चलाइदिनु यसरी खायो। आमा हो धन्य हान्ने सिमी यार। हट खाऊ ल कहिले खाऊ। मम छैन, मम मामाहरू खा, मम मामाहरू खा। आज दुध पनि मै दुइदिनु जस्तो पऱ्यो नि। ल आऊ आऊ। पुग्यो जस्तो खाएन नुहाइदिनु लास् क्या मलाई। अब मात्यो छोरी, मात्यो अर्को छोरीले के अरे हिन। खाऊ खाऊ खाऊ, ल ल ल त ल ल पुगिदिन्छ कि ल। छैन के खाने र, पुगेको पानी यसलाई। ल अझै अहिले उता जानुपर्छ, यसले घुप्टाइदिन्छ कि। खारे पाला गए खान्छ यो चाहिँ पाडो हो, यो चाहिँ साइल जस्तै पाडो हो होइन त। एउटा मुला कत्रो छ।
हाम्रो त मरिहाल्यो।
अँ नि यार, के छेरे छेरे नि तिमीहरूकोले गाड्ने हो भने चाहिँ यिनीहरूको पाडो चाहिँ मऱ्यो कि। यत्रो थियो होइन, योभन्दा अलिक सानो थियो
यत्रो थियो होला।
पाडो त। लोकल पाडो छिटो बढ्छ नि त। अनि यत्रो योभन्दा अलिकति सानो थियो। अनि छेरे थियो, के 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 भन्नुभएको थियो अरे। त्यसपछि चाहिँ अब बिचरा मरेछ। कहाँ करे छोरे नै खाता। यो पानी चाहिँ सङ्लो पानी चाहिँ त्यहाँ खनाएर त्यसपछि छोक्रा छोक्रा फेरि बाख्रा लगेर दिनुपर्ने हुन्छ। अनि पराल सराल टक्क निकालेर गोबर सोबर सोर्नु पऱ्यो। पुग्यो पुग्यो, कता दुध खाइहाल्छ फेरि। बाख्रालाई हो यो। यिनीहरूले यो खाइरहन्छ। अब भैँसीलाई पराल अलिकति टिपेर हालिदिनु पर्ने हुन्छ।
कस्तो छ त हाम्रो वडाको टिम?
ठिकै हिजो 13लाई 5 गोल हान्दै
दामी छ। 5 गोल हान्दै
है।
खालि त्यहीँ जान्छु खेल्न।
अँ
आज पनि जाने?
आज जान्न, भोलि गेम छ नि त।
भोलि हो गेम?
अँ
खेल्दिनँ
खेल्दिनँ होला।
मेरो नाम लेख्यो भन्नु न, एउटा फुटबल सुट र जर्सी दिन्छ होइन?
अँ आजै पाउँछ होला।
नाम लेख्यो भन्दा फोन गर्छ चन्दनलाई छिटो।
चन्दन बल खेल्न गएको छ भट्टाविसे।
कता?
खै सेरा नै होला।
धेरै राखिदिनु न अहिले, दुध खान्थेर फेरि दिनुपर्छ नि त। छौरोलाई चाहिँ यति दिन्छ। छौरो के गर्ने दाजुभाइहरू, छडै बाबु छ। यति भयो भने सफा भयो नि त। ल अब कुडो पानी त भइहाल्यो, घर पनि सफा गर्नु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो, टक्क लाएर पसिनै पसिना भएर यति काम गर्दा नि। बिहानै 9 बजे भात खाएको नि त, अनि कस्तो भोक भोक लागे जस्तो भइरहेको छ कि। अनि मार्केट चोक गएर चाहिँ यसो चाउमिन लिएर आएर खाऊँ कि भन्ने सोचाइरहेको छ। अब के पो हुन्छ, तैपनि है गइदिउँ न त, भोक लागिरहेछ। अब भोक लागेको बेलामा अब खाइदिउँ न भन्ने कुरो चाहिँ प्लान हो। अब चलिदिनु पर्ला, ढोका सोका लाएर टक्क चाउमिन लिन जानु पर्ला, यहीँ ल्याएर खानु पर्ला, यहीँ ल्याएर बजारले बसेर गम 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 खानु पर्ला टक्क लाएर। अनि ल निस्किन्छु, के अरे ढिलो नि हुन्छ नि त फेरि, अहिले चाँडै खाइहाल्यो भने 5 बजीसम्म त अलिकति घटे जस्तो फिल हुन्छ नि त, अनि बल हिँड्न सक्छ। फेरि अहिले 3-4 बजीतिर खायो भने त अनि त्यहाँदेखि दौडिँदा नि त्यो चाउमिनै आउँछ कि, गाह्रो पर्छ गएको। ल घरमा नि एक्लैले के खाजा बनाएर खाने भनेर चाहिँ गएर अनि त्यहाँदेखि टक्क खाजा बनाएर लिएर आएको है, चाउमिन लिएर आएको कि, चाउमिन र कुटी लिएर आएको। अनि खाएर टक्क एकछिन यताउति के के गर्नुपर्छ घरको कामहरू त्यो गर्नुपर्ने हुन्छ। भोक पनि लागिरहेको छ नि त, सो त्यही भएर है त दाजुभाइहरू मजाले बसेर खान्छु। खाजा साजा खाएँ, त्यसपछि टक्क लाएर पल्टिरहेको। कस्तो नरमाइलो भएको हो दिन पनि यार, ठ्याक्कै मेरो मन र यो दिन एउटै भएको कि, कालो हुन त मान्छे पनि कालै हो, म चाहिँ कालो चाहिँ, मन पनि कालो कालो होइन अँध्यारो भएको के, मन नि अँध्यारो भए, दिन पनि अँध्यारो भए, जिन्दगी नि अँध्यारो भए, खै के कुरा हो के कुरा हो, जिन्दगी गाह्रो छ, खतमै बनायो, लाइफ बर्बादै भयो, सानो गल्तीले चुर्लुमै डुबायो। ठिक छ, अब केही छैन, गल्ती मेरै थियो, अब के गर्ने, अब मैले बुझिदिएको भए यस्तो दिन आउँथेन होला, यस्तो अँध्यारो हुन्थेन होला, दिन उज्यालो हुन्थ्यो, म नि उज्यालो हुन्थेँ होला, दिन अँध्यारो हुन्थ्यो, म पनि दिन अँध्यारो भयो भने म चाहिँ उज्यालो हुन्थेँ होला। अब आफ्नै गल्तीले अब गाँडै फुस्कियो, अहिले यस्तो भएर बस्नु पर्ने। अनि मम्मीले भर्खरै फोन गर्नुभएको थियो, कुडो सुडो खुवाइस् यताउति भन्नुभएको थियो, अब खुवाएँ भने यताउति भने। अहिले 4-5 बजीतिर आउनुहुन्छ मम्मी चाहिँ, किनभने हाम्रो म्याडमजीलाई चाहिँ टक्क दुनी बेला भयो नि त। 3-4 किलो त होला यो, 3-4 किलो त होला यो मेबी, त्यस्तो दामी छ कि। यसको मासु खासै त्यो बुढो भएपछि त खासै मिसो हुन्न कि, यो 1.5 किलो 2 किलोमा खान पायो नि यस्तो स्वादिलो हुन्छ। आम्मा, यो त बुढो भयो, 1 वर्ष पनि लाग्यो होला, अब अलि भएको छैन कि 9-10 महिना भयो कि यो। अनि अर्कोले चाहिँ अन्डा पारे पारे गर्छ, जे होस् अन्डा चाहिँ खानु पाइयो। पोथी कहाँ गयो पोथी, ए ढाडको पुरै खालो खाले यस्तो छ लास भनेको भाले यत्रो छ त होइन, कोइलरै 3-4 किलोको कोइलर छ त, अनि यत्रो कोइलर माथि चढेपछि त अनि त्यहाँदेखि बिचरा के नै गर्छ नि यसले पनि है। पुरै यसकै साथी थियो कि उता बोकेश्वरीमा पूजा गरेर नि त, हेर्नु न पुरै ढाडको खालो छैन कि ढाडे भुत्ले छैन कि। कोल्टो पर काली, कोल्टो पर न, कोल्टो हेर्नु न छैन कि भुत्ले छैन कि, लास्ट यति देखिन्छ कि कमेडी। यिनीहरूको मासु लास्ट साह्रो हुन्छ अब त, बुढी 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 हुँदै गयो नि त, अब त लास्टै साह्रो हुन्छ। ल म पनि अब गेम सेम खेल्न जान्छु, फुटबल खेल्न जानुपर्ने हुन्छ अब चाहिँ। 4 बजे अब एकछिन यसो रेस्ट रेस्ट गरेर यसो यताउति चलेर खाजा खाएको नि त, अनि फेरि अहिले खाजा खाने बित्तिकै दौड्यो भने त फेरि खाजै आउला जस्तो हुन्छ नि त, त्यही भएर यसो चलेर यताउति गरेर चाहिँ अनि टक्क यसो कन्ट्रोल हुन्छ, त्यसपछि बल्ल अनि जानु पर्ला। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा फलो गरिदिनु। So thank you so much for watching this video. So bye bye guys, see you.